बिहे हो यो पक्का जलद बिजुलीको गगनमा भनेर मेघ बिजुली विवाह हामीले कक्षा 12 मा पढेका थियौँ। त्यो कविता थियो कवि भरतराज पन्तको। कवि भरतराज पन्त संस्कृत साहित्यमा आचार्य गरेका व्यक्ति मात्र नभएर नेपाली साहित्यमा दरिलो खम्बाका रूपमा हामी चिन्छौँ। उनले लेखेका कविताहरू आलङ्कारिक र काव्यशास्त्रीय मर्यादामा रहेका भनेर त्यो दृष्टिकोणले हामी हेर्छौँ। भरतराज पन्तको प्रशंसामा राष्ट्रकवि माधवप्रसाद घिमिरेदेखि लिएर लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम लगायतका कविहरूले पनि आफ्ना शब्दहरू खर्चेका छन्। भरतराज पन्त परिचय गराइरहनु पर्ने व्यक्तित्व होइन। म आज कवि भरतराज पन्तको एउटा कविता सुनाउँछु, मालिनी छन्दको। भरतराज पन्तको जिन्दगीलाई चाहिँ कविहरूले पनि उनी दुःखै दुःखको जिन्दगी बाँचे भन्ने खालको अभिव्यक्ति दिन्छन्। स्वयं राष्ट्रकवि माधवप्रसाद घिमिरेले पनि दुःखै दुःखले भरतराजलाई कवि बनायो भनेर अभिव्यक्ति दिनुभएको छ। कवि भरतराज पन्तलाई आफ्नो जिन्दगी कस्तो लाग्दो, आफ्नो जिन्दगीलाई आर्यघाटमा त्यो बागमतीमा बगिरहेको फुलसँग तुलना गरेर कवितामा पस्किएको देख्दा मलाई यो आइडिया राम्रो लाग्यो, मजाको लाग्यो। तपाईँहरूलाई बाँड्दैछु। एउटा फुल फुलबारीमा रहन्छ, मालीले त्यसलाई टिप्ने, कुनै मन्दिरका छेउमा पसलमा बेच्न राख्ने अथवा मन्दिरमा चढाउनका लागि लैजाने, भगवानका शिरमा पनि चढ्ने, कुनै चाहिँ भक्तहरूलाई प्रसादका रूपमा बाँडिने, कुनै चाहिँ पातपतिङ्गरहरूसँग सोहोरिने। यसै क्रममा पुग्ने आखिरमा पशुपतिनाथमै चढाए पनि पुग्ने बागमतीमै हो, बग्ने नै हो। यो फुलको जीवन चरित्रलाई, फुलको यो जीवनको कालक्रमलाई आफ्नो कवितासँग, आफ्नो जिन्दगीसँग मिलाएर भिडाएर कविले बुझ्न खोजेको र बुझाउन खोजेको जस्तो लाग्छ। धेरै व्याख्या नगरिकन म कवितामा बस्छु। तल सलल बहेको बागमतीमा छ गाना, तल सलल बहेको बागमतीमा छ गाना, घन नन गरी बाजा बज्दछन् माथि नाना, जल छल छल गर्दा हल्लिए झैँ झुलौना, म पनि बहन लागे सुन्छ को यो बिलौना। उपवन बिच राम्रो बासनादार चट्ट, रहर सकललाई टिप्न लाग्ने बिछट्ट, यसरी बहन पर्दा प्रेमको पात्र फुल, कहन कहर गाह्रो भइरहेको छ शूल। कति कति सब मेरा मित्र या भाइ साथी, अडिन बहिनीका गइसके केशमाथि, सिउरिन पनि पुग्छन् कोटमा चट्ट कोही, उनी असल माला झुल्दछन् आज कोही। कति लिइरहँदामा हातमै वैलिएका, किचिमिची भई कोही जेबमै पिल्सिएका, घर घर गमला औ काँचको फुलदान, उपर रहन मिल्दा झिक्दछन् स्वाभिमान। म पनि टिपिँदामा भर्खरै मालिनीले, धन लिदिएको भक्तलाई तिनीले, समय गति अनौठा भइदिँदा के भएछु, पशुपति शिवजीको माथमा पो पुगेछु। गति कस कसको के भो कुनै छैन याद, मगन भईमा आफै झिक्दथे वाह वाह। वरपर पनि हेरे छन् कि कोही भनेर, यही अरू पनि देखे चिन्न लागे गनेर, कति अतिशय राम्रा वासना कति छैन, कति मग मग मिठो वासना रूप छैन, कति पतकर मात्रै फूल हौ भन्न खोज्ने, म सरह पनि खाली स्थान सर्वोच्च रोज्ने। अलि छिन त बसेथे खुप पाएर मान, मलिन अनि हुँदै गो कान्तिया फुर्ती शान। क्रमसँग शिवजीको माथदेखि उतारे, दिन अरू जनलाई भट्टले ठिक्क पारे। अरू जति पुगिहाले बन्न चोखो प्रसाद, तर म विवशलाई पर्न आयो फसाद। अनि पतकर साथै हुत्तिए माथिबाट, शरण हुन गयो यो साँझमा आर्यघाट। म परतिर नपुग्दै बीचमा रर्लिँदैमा, छिन छिन भुमरीमा सुस्तरी हल्लिँदैमा, यस बखत यही नै एउटी आई गाई, जुनी सफल तुल्याइन् टप्प मैलाई खाई, जुनी सफल तुल्याइन् टप्प मैलाई खाई।